माओवादीको काङ्ग्रेसलाई कडा जवाफ, हामीले कायर भए बहादुरहरू किन जुको जस्तै सरकारमा छन् भन्दै यस्तो बताए। एमालेमा लाग्यो विद्वान महाधिवेशन, ओली विद्या तनावमा निकास खोज्ने जिम्मा विष्णुलाई। माओवादी दलले छाडिसकेको संविधान पुनः लेखन एजेन्डा बोक्दै रासपा। पूर्व राष्ट्रपतिले फलानु पदमा आउँछु भनेको सुनेको छैन, केपी ओलीको भनाई। इसिडीलाई विद्यालयको अङ्ग नबनाउनेमा सरकार निजीबारे दुई धार। पोखरा जोमसोम हवाई उडान 2 महिनाका लागि बन्द। उच्च अदालतले भन्यो महेश बस्नेतलाई मुद्दा नचलाउने निर्णय विरुद्धको रिट दर्ता गर्न आदेश गर्यो। वैदेशिक रोजगारीको सपना देखाएर ठगी आरोपमा 3 जना पक्राउ। माओवादीको काङ्ग्रेसलाई कडा जवाफ, हामी कायर भयो भन्दै यस्तो बताए। विद्यालय शिक्षा विधेयक टुङ्गिने तयारीमा निजी विद्यालयको विषय पेचिलो भन्दै यस्तो घोषणा गरे। प्रधान न्यायाधीश पुगे सैनिक विशेष अदालत। यसरी भइरहेको छ बागमती नदी सरसफाई तस्बिरहरू देख्न सक्नुहुन्छ। मन्त्री यादव भन्छन् खानेपानीलाई सर्वसुलभ एवं सबैको पहुँचमा पुर्याउन प्रयास गरेका छौँ भन्दै यस्तो बताए। बागमती बजेट विवाद संसद रोकेर एमाले गुहार्दै सत्तारूढ दल काङ्ग्रेस। निजी र सामुदायिक विद्यालयको पाठ्यक्रम पठन पाठनको मोडल र व्यवस्थापन एकरूप बनाउने पर्ने भन्दै यस्तो बताए। सर्वसुलभ तरिकाले खानेपानी सबै माझ पुर्याउँछौ, खानेपानी मन्त्री प्रदीप यादवको भनाई। विद्यालय शिक्षा विधेयकमा संसदीय समितिमा रस्साकसी, निजी लगानी बारे चर्को बहस। एनआरएन अस्ट्रेलियाको अध्यक्षमा सञ्जीवको उम्मेदवारी। गिरिजालाई कुर्सी छाडिहाल्न भन्थे माधव अहिले आफ्नैलाई टार्न खोज्दैछन्। दर्शकबिन शङ्कर पोखरेलको चिन्ता सबैले घेरे, रासपामा फर्किने मुकुलको कोसिस। एमाले माथि चारवटा शक्तिको हमला छ, सशक्त प्रतिवाद गर्छौ शङ्कर पोखरेल। दर्शकबिन गारमनाथ गाउँपालिकाका अध्यक्षमाथि बजेट ल्याउँदा एकलौटी गरेको आरोप। सर्वोच्चले मुकुलको रिटमा दुवै पक्षलाई असार 17 गते बोलायो। लेबनानमा इजरायली हवाई आक्रमण, हिजबुलका 2 सदस्यको मृत्यु। उपनिर्वाचन सङ्घीय लोकतान्त्रिक मोर्चाबाट रूपन्देही 3मा नापाउको दावी। टेक एन्ड पे हटाउने घोषणा महत्त्वपूर्ण उपलब्धि रहेको इपानको भनाई। दर्शकबिन मुकुल ढकालले दिगेको रिटमा सर्वोच्चले दुवै पक्षलाई छलफलमा बोलायो। संसारभरिका नेपालीहरूको विवरण संकल्प गर्न दर्शकबिन आर्जु राणा देउवाको घोषणा। टिकटकरलाई 30,000 रुपियाँ धरौटीको आदेश। पूर्ण इजलासमा थपिए एनआरएनको विवाद सम्बन्धी आरेक शर्माले दायर गरेका 2 मुद्दा। भिजिट भिसा प्रकरण बैरागी नेतृत्वको समितिले अनियमितता छानबिन नगर्ने। साक्षर सुदूरपश्चिम प्रदेश घोषणा साक्षरताको सुनिश्चितसँगै यस्तो बताए। सांस्कृतिक भाषालाई जनबोलीको भाषा बनाउन आवश्यक रहेको छ राष्ट्रपति पौडेलको भनाई। राष्ट्रिय सभाबाट विनियोजन विधेयक 2082 माथिको प्रस्ताव स्वीकृति। मनसुन जन्य विपत्तिमा सरकारको तयारी, फोनमा घन्टी गल्छी काट्ने भन्दै यस्तो बताए। मैन वैद्यलाई भेट्न पुगे वर्षमान र ओन्सरी। लागु औषध नियन्त्रणमा सबैको सहकार्य र असामान्य आवश्यक रहेको भन्दै यस्तो बताए। एमाले कमजोर बनाउन चार शक्ति लागेका छन् महासचिव पोखरेल। बौद्धिक पुनर्जागरणको शुभ सङ्केत रहेको मन्त्री पाण्डेको भनाई। मधेस पुगेर महराले भने सरकारले बजेटमा मधेसलाई सधैँ विभेद गर्छ भन्दै बताए। निजी विद्यालय 15 वर्षमा गैर कानुनीमूलक बनाउनु पर्छ सुमना श्रेष्ठको घोषणा। बीपी कोइराला क्यान्सर अस्पतालमा 24 घण्टा उपलब्ध हुने मोबाइल हटलाइन सेवा सुचारू। राष्ट्रिय सभामा बहुमत गुमाउँदै सरकार बजेट पास गर्न सङ्कट उपेन्द्र यादव। धरानका प्रमुख राजनीतिक दलहरूले प्रचण्डलाई बुझाए ज्ञानपत्र। रवि लामिछानेबारे यस्तो खबर आएको छ। के सन्देश आएको छ यसमा सम्पूर्ण जानकारी। यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। कर्णाली प्रदेशको राजनीतिमा कायर र लाचार शब्दले चर्को वाक युद्ध सुरु भएको छ। नेपाली काङ्ग्रेसले प्रतिपक्षलाई कायरको संख्या दिएपछि नेकपा माओवादी केन्द्रले त्यसको कडा प्रतिवाद गर्दै काङ्ग्रेसलाई नै नैतिक प्रश्न उठाएको छ। बुधबार काङ्ग्रेस सांसद तथा पूर्व अर्थमन्त्री वेदराज सिंहले लाचार सरकार र कायर प्रतिपक्षको चेपुमा आफ्नो पार्टी परेको टिप्पणी गरेका छन्। उनको यो भनाइको काउन्टरमा बिहिबार माओवादी संसदीय दलका नेता राजकुमार शर्माले आक्रामक जवाब फर्काएका छन्।
शर्माले काङ्ग्रेसलाई ठाडो चुनौती दिँदै भने, हामीलाई कायर भनियो, यदि हामी कायर हौ भने बहादुरहरू किन त्यहाँ जुको टाँसिए जस्तो बसिरहनु भएको? छातीमा चारवटा रौ छन् र दम छ भने सरकारबाट निस्किएर देखाउनुहोस् भन्दै बताएका छन्। शर्माले काङ्ग्रेस सांसद सिंहले नै सरकारलाई लाचार भनेको कुरालाई समात्दै काङ्ग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीप्रति प्रश्न तेर्साएका छन्। यो लाचार सरकार हो भने तपाईँहरू किन लाचार भएर सरकारमा बस्नु भएको छ? यो मैले भनेको होइन, तपाईँकै माननीय सांसदले भन्नुभएको छ। उनले भने आफूहरूले रचनात्मक भूमिका खेल्न खोज्दा कायरको बिल्ला भिराउन खोजिएकोमा उनले आपत्ति जनाएका छन्। मिलेर काम गरौँ भन्नु कार्यरत रहेको छ कि हामीले लट्ठी समातेर हिँड्नु पर्यो? उनले भने जहाँ समस्या छन् हामीले त्यहाँ आवाज उठाइरहेका छौँ, हेक्का रहोस्, सकारात्मक कुरालाई साथ दिँदा हामीले कायरको बिल्ला भइरहनु पर्ने भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय सचिवालयको 53औं बैठक आज पनि पार्टी केन्द्रीय कार्यालय च्यापसल ललितपुरमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षमा सम्पन्न भएको छ। बैठकले समसामयिक राजनीतिक अवस्था, पार्टीको विद्वान महाधिवेशन, सरकारको कामकाज तथा आगामी कार्ययोजनाहरूलाई केन्द्रमा राख्दै विभिन्न निर्णयहरू गरेको छ। बैठकको प्रारम्भमै अध्यक्ष ओलीले मुलुकको बदलिँदो परिस्थिति, पार्टीको रणनीतिक कार्यदिशा, सरकारको कार्य सम्पादन र बजेट सम्बन्धी संक्षिप्त जानकारी प्रस्तुत गर्नुभएको थियो। बैठकले सरकारको एक वर्ष कार्यकाललाई सन्तोषजनक र प्रभावकारी ठहर गर्दै आर्थिक पुनर्स्थापनादेखि जनविश्वास अभिवृद्धिसम्मका क्षेत्रमा उल्लेखनीय सफलता प्राप्त भएको निष्कर्ष निकालेका छन्। बैठकले पार्टीको दोस्रो विद्वान महाधिवेशन आगामी भदौ 20 देखि 22 गतेसम्म ललितपुरको सनराइज हलमा गर्ने निर्णय गरेको छ। महाधिवेशनका लागि तीन नेतालाई महत्त्वपूर्ण जिम्मेवारी तोकिएको छ। जसअनुसार राजनीतिक प्रतिवेदन अध्यक्ष केपी शर्मा ओली, विद्वान सम्बोधन प्रस्ताव उपाध्यक्ष विष्णु प्रसाद पौडेल र सांगठनिक प्रस्ताव महासचिव शङ्कर पोखरेलले तयार गर्ने बताएका छन्। 70 वर्ष उमेर र दुई कार्यकालको मुद्दा चर्किएकाले विद्वान महाधिवेशनबाट एमाले त्यसको टुङ्गो लगाउने बताएका छन्। यस मामिलामा निकास खोजिने विद्वान सम्बोधन प्रस्तावबाट गरेको बताएका छन्। यसको जिम्मेवारी पौडेलले पाउनुलाई बडो अर्थपूर्ण रूपमा हेरिएको बताएका छन्। यी दस्तावेजहरू आगामी केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरिने बताएका छन्। यसै सन्दर्भमा पोलिटब्युरो बैठक साउन 2 गते र केन्द्रीय कमिटी बैठक साउन 5 गते आह्वान गरिएको छ। दुई कार्यकाल र 70 वर्ष उमेर हद कायम राखिए ओलीले राजनीतिबाट सन्यास लिनुपर्ने बताएका छन्। तर ओलीले भने आफू जीवित रहन्जेल कसैले चिच्याउन नमिल्ने बताइरहेका छन्। उता पूर्व राष्ट्रपति विद्या भण्डारी एमालेको राजनीतिमा क्रियाशील बन्न रणनीतिक तयारीका साथ मैदानमा होमिसकेको बताएका छन्। उनले एमालेको नेतृत्व लिने गरी विशेष घोषणा पनि गर्न लागेकी छिन्। उनलाई पार्टीमा स्वागत गर्ने कि नगर्ने भन्ने विषयको छिनोफानो पनि विद्वान महाधिवेशनले नै गर्ने बताएका छन्। उनलाई पार्टी राजनीतिमा सक्रिय बन्नबाट रोक्नका लागि एमाले महासचिव शङ्कर पोखरेलले संवैधानिक पदमा पुगिसकेका नेता पुनः पार्टीको कार्यकारी भूमिकामा बस्न नपाउने व्यवस्था विद्वानमै राख्न चाहेका छन्। तर विद्वान सम्बोधनको प्रस्ताव तय गर्ने जिम्मेवारी पौडेलले पाउनु र उनी केही समयमा ओलीभन्दा विद्याको निकट रहनुले एमाले भित्रको राजनीतिक तथा रोचक र षड्यन्त्रपूर्ण बन्दै गएको बताएका छन्। बैठकले 2082 चैत मसान्तसम्मको सदस्य नवीकरण सम्पन्न भइसकेको उल्लेख गर्दै असार मसान्तभित्र अभिलेखीकरण कार्य सक्न सबै माहातका कमिटीलाई निर्देशन गरेको छ। साथै स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उपा किरण तिमिल सेनाको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ। 5 महत्त्वपूर्ण प्रस्ताव रहेका छन्। बैठकले वर्तमान सन्दर्भमा निर्मित 5 महत्त्वपूर्ण प्रस्तावहरू पारित गर्ने गरेको छ। इरान इजरायल युद्धबारे चिन्ता। बैठकले 2 साता लामो युद्धले खाडी क्षेत्रको स्थायित्वमा गम्भीर असर परेको भन्दै युद्धविरामको इमान्दारीपूर्ण पालना गर्न दुवै पक्षलाई आह्वान गरेको छ। खाडी क्षेत्र र इजरायलमा कार्यरत 17 लाख भन्दा बढी नेपालीहरूको सुरक्षा सुनिश्चित गर्न सरकारले प्रभावकारी कूटनीतिक पहल गर्न सुझाव समेत दिइसकेको छ। भिजेड विषय दुरुपयोगप्रति अध्ययन समिति सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिलाई सकारात्मक कदम भन्दै संसदमा भइरहेको अनावश्यक अवरोध र बहिष्कारप्रति गम्भीर आपत्ति जनाएको छ। संसदको गरिमा कायम राख्न बैठकले आग्रह गरेको छ। दैलेख मिथेन ग्यास र धौवादी फलाम खानी परियोजना बैठकले 112 अर्ब मेट्रिक टन मिथेन ग्यास भेटिएको प्रारम्भिक रिपोर्टले देशलाई ऊर्जा आत्मनिर्भर बनाउने सम्भावनाको सन्देश दिएको भन्दै दुवै परियोजनालाई तीव्र गतिमा अगाडि बढाउन सरकारको ध्यानाकर्षण रहेको छ।
राजमार्गहरूमा बाढी पहिरोको जोखिमप्रति सतर्कता बैठकले बर्खायामसँगै पूर्व पश्चिम र बीपी राजमार्ग लगायतका सडकहरूमा पहिरो तथा बाढीका कारण भइरहेको अवरोधलाई हटाउन सरकारले अपिल समेत गरेको छ। पार्टी पङ्क्तिलाई विपद व्यवस्थापनमा सक्रिय हुन पनि आग्रह गरेको छ। श्रद्धाञ्जली र समवेदना बैठकले पार्टी सल्लाहकार परिषद सदस्य गणेश पौडेल र स्थायी कमिटी सदस्य लालबाबु पण्डितकी जीवन सङ्गिनी विमला महतको निधनप्रति सचिवालयले श्रद्धाञ्जली व्यक्त गर्दै शोक परिवारप्रति समवेदना प्रकट गरेको यस्तो बताएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे पार्टी सचिवालयको बैठकमा पनि टिप्पणी गरेका छन्। बैठक स्रोतका अनुसार ओलीले पूर्व राष्ट्रपति भण्डारीबारे अनावश्यक अनुमान गर्न नहुने बताएका थिए। पूर्व राष्ट्रपतिले राजनीतिमा सक्रिय हुनुहुन्छ भन्नुभएको छ, तर फलानु पदमा आउँछु भनेको मैले सुनेको छैन, ओलीले भनेका थिए। सक्रिय राजनीतिमा आउनलाई त कुनै विद्वान र कानुनले छेक्दैन, आउन सक्नुहुन्छ, तर जिम्मेवारीसहित सक्रिय हुनुलाई भन्ने प्रक्रिया पूरा गर्नुपर्ने ओलीले बताएका छन्। पार्टीले आवश्यकता महसुस गरेमा निर्णय लिएमा भन्नुभएको सुन्छु। ओलीले भने फलानु पदमा आउँछु भन्नुलाई त्यसको विधि रहेको छ। हाम्रोमा महाधिवेशनले पदको टुङ्गो लगाउँछ, महाधिवेशनको प्रक्रियाबाट आउनुपर्छ। यदि त पार्टीको नेतृत्वमा आउने हो भने प्रतिनिधिबाट चुनिएर आउनुपर्ने पनि ओलीले बताएका छन्। प्रतिनिधिहरूले नेता चुन्ने होइनन्, पदाधिकारीले चुन्ने हो। त्यसैले अहिले नै विभाजित हुन आवश्यक छैन, ओलीको भनाई उद्घोष गर्दै ती स्रोतले बताउँदै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बर्खामा मुस्ताङ भ्रमण गर्ने हवाई यात्रुको संख्या घट्दै गएपछि निजी वायु सेवा कम्पनीले पोखरा जोमसोम हवाई उडान 2 महिनासम्मका लागि बन्द गर्ने निर्णय गरेको छ। उक्त रुटमा नियमित उडान भर्दै आइरहेको तारा एयरलाइन्सको तिनेटर जहाजले यही असार 2 गतेदेखि 2 महिनाका लागि उडान स्थगित गरेको कम्पनीका जोमसोम स्टेसन इन्चार्ज सुजन लासले जानकारी गरेका छन्। उनका अनुसार ताराले अब आगामी सेप्टेम्बरको पहिलो सातादेखि उडान पुनः सञ्चालन गर्ने बताएका छन्। हवाई यात्रु कम भएको र मौसम प्रतिकूलका कारण तारा एयरलाइन्सले उडान स्थगित गरेको हो। नयाँ याम सुरु भएपछि उडान सुरु हुने बताएका छन्। समिट एयरलाइन्सले पनि उक्त रुटमा यही असार 20 गतेदेखि 2 महिनाका लागि हवाई उडान बन्द गर्ने जनाएको छ। जोमसोम स्थित समिट एयरलाइन्स स्टेसन सुमन थकालीले एक हप्तापछि 2 महिनाका लागि पोखरा जोमसोम हवाई उडान बन्द गर्ने निर्णय भइरहेको बताएका छन्। अहिले यस रुटमा हवाई उडान दैनिक मुस्किलले एउटा मात्रै भएको छ। हवाई यात्रु पनि घट्दै गएका छन्। उनले भने जोमसोम नागरिक उडान कार्यालयले मनसुन सुरु भएसँगै हवाई यात्रु घटेको जनाएका छन्। कार्यालयका प्रमुख दीपक पोखरेलका अनुसार हाल पोखरा जोमसोमका लागि तारा एयरले उडान स्थगित गरेको र समिट एयरले पनि केही दिनमा स्थगित गर्ने जनाएको छ। बर्खेयाम सुरु हवाई मार्ग मात्रै होइन, सडक मार्गबाट जोमसोम आउने यात्रु पनि घटेको जिल्ला प्रहरी कार्यालय मुस्ताङका सूचना अधिकारी प्रहरी निरीक्षक विशाल अधिकारीले बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत पाटनले नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेत विरुद्ध मुद्दा नचलाउने जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँको निर्णय विरुद्धको रिट दर्ता गर्न आदेश गरेको छ। विवाद न्यायाधीश टङ्कप्रसाद गुरुङ र टीकाराम आचार्यको इजलासले मुद्दा नचलाउने सरकारी वकिलको कार्यालय विरुद्धको रिट दर्ता गर्न भनेको छ। 2080 चैतमा बस्नेत विरुद्ध भुँडा हत्या, बलात्कार र डाका चोरी मुद्दामा जिल्ला प्रहरी परिषद काठमाडौँका 31 वर्षीय एक युवतीले जाहेरी दिएकी थिइन्। तर जिल्ला सरकारी वकिलको कार्यालयले 2081 भदौ 26 गते उक्त मुद्दा नचलाउने निर्णय गरेको थियो। मुद्दा नचलाउने निर्णय विरुद्ध पीडित 2081 माघ 20 गते उच्च अदालत पाटन पुगेकी थिइन्। सङ्कल्पित सबुत र प्रमाणमा जाहेरी अनुसार मुद्दा चलाउन नपर्ने सरकारी वकिलको निर्णयलाई अन्यथा मान्न नमिल्ने भन्दै उच्चका रजिस्ट्रारले रिट दरपीट गरेका हुन्। रिट दरपीट विरुद्ध सरकारी वकिल र प्रहरीलाई विपक्षी बनाउँदै पीडित विवाद इजलासमा पुगेकोमा इजलासले रिट निवेदन दर्ता गर्न आदेश गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत बिहिबार सैनिक विशेष अदालतको निरीक्षणमा पुगेका छन्। सर्वोच्च अदालतबाट न्यायिक निकायहरूको नियमित निरीक्षणको सिलसिलामा राउत सैनिक विशेष अदालतको निरीक्षण भ्रमण पुगेका हुन्। निरीक्षणको क्रममा उनले जङ्गी अड्डामा अव्यवस्थित सैनिक विशेष अदालतबाट हुने गतिविधिको सम्बन्धमा जानकारी हासिल गरी सैनिक न्याय प्रणालीसँग सम्बन्धितलाई विशेष निर्देशन समेत दिएको सेनाले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। सो अवसरमा उच्च अदालत पाटनका मुख्य माननीय लालबहादुर कुमार, सैनिक विशेष अदालतका अध्यक्ष न्यायाधीश लेखनाथ पौडेल, सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेल लगायतका पदाधिकारीहरू रविन्द्र तथा अधिकृतहरूले उपस्थिति रहने सेनाको भनाइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। खानेपानी मन्त्री प्रदीप यादवले खानेपानी तथा सरसफाईलाई सर्वसुलभ तथा सबैको पहुँचमा पुर्याउन खानेपानी मन्त्रालय प्रयास रहेको बताएका छन्। बिहिबार राष्ट्रिय सभामा सांसद जगप्रसाद शर्माले प्रस्तुत गरेको संकल्प प्रस्तावमा उठेका प्रश्नको जवाब दिने क्रममा उनले संविधानले प्रत्याभूति गरी मौलिक अधिकारको रूपमा राखेको खानेपानी तथा सरसफाईलाई सर्वसुलभ तथा सबैको पहुँचमा पुर्याउन खानेपानी मन्त्रालय प्रयास भइरहेको बताएका छन्। सबै नागरिकलाई सुरक्षित खानेपानी तथा सरसफाई उपलब्ध गराउन व्यवस्थापनको रूपमा रहेका कानुनी व्यवस्थापनलाई मन्त्रालयले समयानुकूल पुनरावलोकन गरिरहेको समेत मन्त्री यादवले सदनलाई बताएका छन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड सार्वजनिक निजी साझेदारीको अवधारणामा स्थापित कम्पनी भएकाले यसमा खानेपानी मन्त्रालय, स्थानीय तहहरू तथा निजी क्षेत्र समेतको सेयर लगानी रहेको उल्लेख गर्दै कम्पनी मन्त्रालयको प्रत्यक्ष नियन्त्रणमा नरहेको उनको भनाइरहेको छ। उनले खानेपानीमा राजस्व, आयकर, भ्याट लगायत सम्पूर्ण कर छुट हुनुपर्ने र यस विषयमा खानेपानी मन्त्रालय सकारात्मक रहेको बताएका छन्। यस विषयमा मन्त्रालयको धारणासहित गत पुस 12 गतेको अर्थ मन्त्रालयमा पत्रचार गरिएको उनको भनाइरहेको थियो। खानेपानी तथा सरसफाई उपभोक्ता सीमितहरू नाफाहित सामुदायिक संस्था रहेको उल्लेख गर्दै उनले सबै किसिमको पम्पिङ प्रणालीमा खानेपानी तथा सरसफाई आयोजनाहरू सञ्चालन गर्दा खपत हुने विद्युत महसुलको दर सिँचाइको विद्युत महसुलको दर सरह कायम गर्नका लागि पनि प्रक्रिया अगाडि बढेको उल्लेख गरेका छन्। आगामी आर्थिक वर्षमा पनि विद्युत महसुलमा अनुदान उपलब्ध गराउने विषय बजेट वक्तव्यमा उल्लेख रहेकाले यस सम्बन्धी आवश्यक निर्देशन तयार गरी कार्यान्वयन गर्न मन्त्रालयले प्रक्रिया अगाडि बढाइसकेको बताएका छन्। यसैगरी नगर विकास कोष खानेपानी मन्त्रालय माहात नभई पनि यस विषय सम्बन्धमा गत माघ 12 गते सचिव स्तरीय निर्णयबाट सहरी विकास मन्त्रालयलाई सहमतिको लागि पत्रचार गरिएको उनको भनाइरहेको छ। पानी शुद्धिकरणका लागि अत्यावश्यक रसायनका रूपमा रहेको पाउडर नेपालमै सर्वसुलभ रूपमा उपलब्ध हुनुपर्ने मन्त्रालयको धारणा रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने शङ्कर पोखरेलको यस्तो खबर आइरहेको छ। दर्शकबिन नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टीमाथि चारवटा अलग अलग शक्ति केन्द्रबाट हमला भइरहेको दावी गरेका छन्। एमाले राष्ट्रहित र जनताको सवाललाई सशक्त ढङ्गले उठाएको कारण विभिन्न शक्तिहरू आक्रमणको रूपमा प्रस्तुत भइरहेको उल्लेख गर्दै उनले पार्टीले यस्ता हमलाको शक्ति सशक्त प्रतिवाद गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। शुक्रबार टोखामा आयोजित एमाले काठमाडौँ जिल्ला कमिटिको छैटौँ बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले राजावादी, माओवादी, समाजवादी तथा विदेशीहरू शक्तिहरू मिलेर एमाले विरुद्ध अभियान चलाइरहेको आरोप लगाएका छन्। एमाले अहिले चारवटा शक्तिले साइबर हमला गरिरहेको छन्। पोखरेलले भने राजावादी, माओवादी, समाजवादी र बाह्य शक्ति यी सबै सामाजिक सञ्जालको प्रयोग गरेर पार्टीलाई कमजोर पार्न खोजिरहेका छन्। उनका अनुसार यी शक्तिहरूको साझा स्वार्थ भनेको एमालेलाई कमजोर बनाउनु हो। पोखरेलले भने एमाले कमजोर हुँदा मात्र उनीहरूको स्वार्थ पुरा हुन्छ, त्यसैले उनीहरू हामीमाथि खनिएका हुन्। राजावादीहरू एमाले विरुद्ध आक्रोशित हुनुको कारणबारे पोखरेलले भने यदि एमाले नभएको भए जेठ 15 गतेदेखि सुरु भएको राजावादी आन्दोलनले नारायणहिटी दरबारमा गएर सिरिपेच लगाउने बाटो पाइसक्थ्यो। एमाले त्यसलाई रोकिदिएकाले उनीहरूको आन्दोलन हावामा गयो। उनले पार्टी कार्यकर्तालाई राजावादीको आलोचनाबाट विचलित नहुनु आग्रह गर्दै भने उनीहरूले गाली गरेपछि बुझ्नुपर्छ हामी ठिक दिशामा छौँ। महासचिव पोखरेलले शैलीमा राजनीति गर्ने समाजवादी धाराका नेताहरू र विदेशी शक्तिहरूको भूमिकामाथि प्रश्न उठाएको बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्घीय लोकतान्त्रिक मोर्चाको तर्फबाट रूपन्देही क्षेत्र नम्बर 3 मा नागरिक उन्मुक्ति पार्टीले दावी गरेको छ। मोर्चाको बिहिबार बसेको बैठकमा रूपन्देही 3 र मनाङ प्रदेश सभा 2 मा हुने उपनिर्वाचनबारे छलफल भएको थियो। उक्त छलफलमा यी दुई ठाउँमध्ये रूपन्देही 3 मा हुने उपनिर्वाचनमा नापौका संरक्षक रेशमलाल चौधरीले आफूहरूको दावी हुने बताएका छन्। उपनिर्वाचनमा सहकार्यबारे छलफल गर्न बसेको बैठकमा रमेशको यो दावी आएको छ। निर्वाचन आयोगले आगामी कार्तिकमा ती दुई सहित स्थानीय तह समेत उपनिर्वाचन गराउने तयारी गरेको छ। 2079 को निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 3 बाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर बोहराको निधन भएपछि खाली भएको बताएका छन्। यहाँ नेकपा एमाले खिमलाल भट्टराईलाई अघि सार्ने तयारी गरेको छ। उनी राष्ट्रिय सभाका पूर्व सदस्य पनि हुन्। नेपाली काङ्ग्रेसले भने अहिलेसम्म टुङ्गो गरेको छैन। उता गण्डकी प्रदेश सभाको मनाङ क्षेत्र नम्बर 1-2 बाट निर्वाचित दीपक मनाङे राजीव गुरुङ फौजदारी मुद्दामा दोषी ठहर भएर जेल गएका छन्। उनको सांसद पद पनि सर्वोच्च अदालतले खारेज गरिदिएको छ। यो बैठक नापाउका संरक्षक रेशमकै अध्यक्षमा बसेको छ। बैठकमा पछिल्लो विकसित राजनीतिक घटनाक्रम, मोर्चाका आगामी कार्ययोजना लगायतमा छलफल भएको बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने टेक एन्ड पेबारे महत्त्वपूर्ण घोषणा आइरहेको छ। दर्शकबिन, सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री दावी गर्दै डाक्टर मुकुल ढकालले दिएको रिटमा दुवै पक्षलाई छलफलमा बोलाएको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले असार 17 गते दुवै पक्षलाई बोलाएर छलफल गराउने आदेशमा भएको अदालतका सूचना अधिकारी निरञ्जन पाण्डेले जानकारी गरेका छन्। ढकालले आफू रासपाको महामन्त्री कायमै रहेको भन्दै हिजो सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। गएको हप्ता निर्वाचन आयोगले मुकुल ढकाललाई रासपाको महामन्त्री कायमै रहेको भन्ने विवरण उपलब्ध गराएको थियो। रासपाले ढकाललाई कारवाही गरे पनि त्यसको विवरण आयोगमा आवधिक नभएको पाइएको जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गैर आवासीय नेपाली सङ्घ एनआरएनको विवाद सम्बन्धी थप दुई मुद्दा थप इजलासमा पेश गर्न आदेश भएको छ। बिहिबार सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठ, अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको इजलासले अभियन्ता आरेक शर्माले दायर गरेको दुई मुद्दा पुनः इजलासमा पेश गर्न आदेश गरेको छ। सर्वोच्चमा बिहिबार एनआरएनकै एकता महाधिवेशनसँग सम्बन्धित चारवटा मुद्दाको सुनुवाइका लागि पेशी तोकिएकोमा हेर्न नमिल्ने भएपछि इजलासले उस्तै प्रकृतिक थप दुई मुद्दा भने पेश गर्न आदेश गरेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको हस्ताक्षरमा जारी आदेशमा भनिएको छ, सम्मान विषयवस्तु र कानुनी प्रश्न समावेश भएको यस अदालतमा विचाराधीन रिट निवेदन नम्बर 2081 WO 02994 र 2081 WO 064462 समेत साथी राखी म रोहितको इजलासमा नियमअनुसार गर्न जसअनुसार अब पेशी तोकिँदा सिरेज बाइकको इजलासमा तोकिने बताएका छन्। एनआरएनको 10औं महाधिवेशनमा भएको आधिकारिकता विवादमा सर्वोच्चले एकता महाधिवेशन गर्न 2080 चैत 21 गते परमादेश दिनु अघि नै कार्तिकमा सम्पन्न एनआरएनको 11औं महाधिवेशन पनि विवादित बनेको थियो। बद्री केसी पक्षले भेरो नामक भेटिङ सिस्टमको दुरुपयोग गरेर चुनावमा धाँधली गरेको शर्मा र महेश श्रेष्ठ पक्षको जिकिर रहेको थियो। सोही विवादपछि होटेल सोल्टीमा भएको उपचुनावमा धाँधली गरेर केसी अध्यक्ष चयन भएको भन्दै होटेल हिमालय भेला भएर श्रेष्ठ समेतको समर्थनमा शर्मा अध्यक्ष घोषित भएका थिए। आफूले विविधसम्म ढङ्गले महाधिवेशन सम्पन्न गर्न शर्माले बताउँदै आएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सरकारले पूर्व मुख्य सचिव शङ्कर दास बैरागीको नेतृत्वमा बनाएको अध्यागमन र भिजिट भिसा सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्च स्तरीय अध्ययन एवं छानबिन समितिले अनियमितताबारे छानबिन नगर्ने भएको छ। समितिलाई अध्यागमनमा विगतदेखि देखिएका नीतिगत र प्रक्रियागत समस्याको पहिचान गरी सुधारका सुझावसहित प्रतिवेदन बुझाउने टिओआर दिएको समितिका सदस्यले बताएका छन्। तर आफूहरूले औपचारिक रूपमा पत्र पाएर समिति सदस्यका रूपमा शपथ नलिएकाले औपचारिक धारणा नदिने उनले बताएका छन्। समितिका एक सदस्यले अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भिजिट भिसामा सेटिङ भएको भनिएको प्रकरणमा संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्ने बताएको छ। भ्रष्टाचार र अनियमितता सम्बन्ध छानबिन गर्ने अनुसन्धान गर्ने समितिको टिओआर नै होइन, ती सदस्यले भने। विगतदेखि भिजिट भिसा र अध्यागमनको सम्बन्धमा दिएका नीतिगत र प्रक्रियागत समस्याको पहिचान गरी समाधान गर्नका लागि सुझाव दिन समिति बनाएको छ। मन्त्री परिषदले दिएको यही टिओआरमा टेकेर हामीले कायम गर्छौँ भन्दै बताएका छन्। मन्त्री परिषदको असार 9 गते बसेको बैठकले पूर्व मुख्य सचिव बैरागीको नेतृत्वमा अर्थ मन्त्रालयका सहसचिव तीर्थराज चिलावाल, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयका सहसचिव अरुण जोशी, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव रामकृष्ण लामिछाने, परराष्ट्र मन्त्रालयका सहसचिव मणि शर्मा र श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव प्रदीप कोइराला सदस्य रहेको समिति भएको बताएका छन्। असार 10 गते गृह मन्त्री रमेश लेखकले प्रतिनिधि सभा बैठकमा दिएको जानकारी अनुसार समितिको सदस्य सचिवमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले रहेको बताएका छन्। समिति गठनबारे मन्त्री परिषदको निर्णय 3 दिनपछि बिहिबार बिहान मात्रै गृह मन्त्रालयमा पुगेको छ। मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले मन्त्री परिषदको निर्णय गृह मन्त्रालयमा आइपुगेको बताएका छन्। समितिका सदस्यलाई सकभर आजै र आज सम्भव शुक्रबार औपचारिक पत्र दिने तयारी रहेको छ। समितिका अध्यक्ष बैरागीलाई पत्र पाएकै दिन बैठक राखेर कार्य प्रारम्भ गर्न भनिएको ती सदस्यले बताएका छन्। मन्त्री परिषदबाट पास भएको समितिको 9 कार्य देशको पहिलो बुँदा बाहेक 8 बुँदामा सुझाव दिने वाक्य उल्लेख रहेको छ। ती सदस्यले अध्यागमन व्यवस्था, भिजिट भिसा लगायत सबै प्रयोजनका लागि विदेश जाने आउने व्यक्तिहरूको यात्रालाई सहजीकरण सम्बन्धमा अध्ययन, विश्लेषण तथा तथ्यगत छानबिन गरी देखिने समस्या समाधान गर्न नीतिगत, कानुनी एवं संरचनागत सुधारको तत्कालीन र दीर्घकालीन कार्ययोजना प्रस्तुत गर्ने भन्दै कार्यदेशको पहिलो बुँदा गृहमन्त्री लेखकले सदनमा वाचन गरेकाले आफूहरूको टिओआर अहिलेको घटनाबारे छानबिन गर्ने नभई नीतिगत र प्रक्रियागत कमजोरी समाधानका लागि सुझाव पेश गर्ने बताउँदै आएका छन्। प्रतिनिधि सभा बैठकमा भिजिट भिसा प्रकरणको छानबिन गरिरहेका प्रतिपक्षी दलहरूले मन्त्री अन्तर्गत काम गर्ने कर्मचारीलाई समितिमा राखेर कसरी मन्त्रीको छानबिन गर्छ भन्दै राखेको प्रश्नमा पनि सदस्यहरूले आपत्ति जनाएका छन्। सदस्यले भने समितिले सरकारले दिएको कार्यदेश र प्रमुख प्रतिपक्षी दल माओवादी र सत्तारूढ दलहरूबीच भएको सहमतिमा पनि समितिले के गर्ने भन्ने उल्लेख गरेका छन्। त्यहाँ नीतिगत र प्रक्रियागत कमजोरी कहाँ छन्, के के गरेर सुधार गर्न सकिन्छ भन्ने सुझाव दिने समितिको काम हुने उल्लेख गरेका छन्। अहिलेको घटना त अख्तियारले छानबिन गरिरहेको छ। माननीय ज्यूहरू कार्यदेश नबुझी बोल्नुहुन्छ। गत जेठ 7 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा अख्तियारले छापा मार्दै प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएको बताएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यो वर्षको मनसुन मात्रै करिब 20 लाख मानिस प्रभावित हुने देखिनेछ। राष्ट्रिय जोखिम तथा विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यो वर्षमा मात्रै 4,47,000 घरधुरीका 19,97,000 मानिसहरू कुनै न कुनै रूपले प्रभावित हुने अनुमान गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक दिनेश भट्टराई यसरी प्रभावित हुन सक्ने सङ्ख्यामध्ये करिब 10%लाई सरकारले सहयोग गर्नुपर्ने अवस्था आउन सक्ने आकलन गरिएको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले मनसुन जन्य विपद पूर्व तयारीबारे सरकारले गरेको पूर्व तयारीबारे छलफल भएको छ। उक्त छलफलमा गिरे रमेश लेखक, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, नेपाल प्रहरी सशस्त्र प्रहरीका प्रमुख, नेपाली सेना लगायतका बाल अधिकृत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक, जल तथा मौसम विज्ञान विभागका कार्यकारी निर्देशक लगायतसँग छलफल गरेको बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्न चाहन्छौँ।